ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। समादरणीय भक्त सज्जन महानुभाव, सामाजिक सञ्जाल युट्युबको मार्फत हामीलाई हेरेर सुनेर बस्नुहुने प्रिय भक्तवृन्दहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु। धर्मदीप युट्युब च्यानलमा म दिनेश दाहाल हजुरहरूलाई आज अत्यन्त महत्त्वपूर्ण सुन्दर भिडियो सामग्री लिएर आएको छु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। चैते दशैँ यानि कि नवरात्रको भिडियो सामग्री, चैते नवरात्रको भिडियो सामग्री हजुरको सामुन्ने लिएर आएको छु। अब हाम्रो नजिकै घर आँगन दैलोमा यो सुन्दर शुभ पर्व आइपुगेको छ। भगवती जगदाम्बिका भगवती दुर्गा देवीलाई उपासना गर्ने अनुष्ठान गर्ने दिन आएको छ। कहिलेदेखि कहिलेसम्म अनुष्ठान गर्ने, नवरात्र कहिले प्रारम्भ हुँदैछ र कहिले समापन गर्ने, यी सबै जानकारी सहित नवरात्रमा के गर्ने, कस्ता कस्ता कर्महरू गर्ने, कसरी भगवती देवीलाई खुसी बनाउने, भगवती माता दुर्गालाई खुसी बनाउने भन्ने सबै जानकारी र नियम सहित भिडियो सामग्री लिएर आएको छु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। मन परेमा एक लाइक, एक कमेन्ट र एक सेयर गरेर पनि नबिर्सिनु होला भन्ने यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। आउनुहोस् भिडियो प्रारम्भ गरौँ तिथिमितिबाट। विक्रम सम्वत 2081 साल चैत्र महिनाको 17 गते प्रतिपदा यानि कि आइतबारको दिनबाट प्रारम्भ हुन्छ नवरात्र। यो नवरात्र चाहिँ 9 दिनको हो, तर तिथि गडबड भएको कारणले गर्दाखेरि 8 दिन पर्न गएको छ। र चैत्रको 24 गते यानि कि राम जयन्ती, भगवान श्री रामचन्द्रको जन्मदिनको दिनलाई सकिन्छ, समापनको दिन। यिनीहरू दिनले गर्दाखेरि 8 दिन भए पनि तिथिले गर्दा 9वटा दिन रहेका छन्। यसलाई चाहिँ हामीले यो नवरात्र भनेर चिन्दछौँ। अङ्ग्रेजी समय अनुसार 2025 मार्च 30 तारिकको दिनदेखि अप्रिलको 6 तारिकसम्म यो सुन्दर पर्व रहेको छ। यो नवरात्र भगवती शक्तिकी अधिष्ठात्री देवी भगवती माता दुर्गाको अनुष्ठान गर्ने, उपासना गर्ने, माता भगवतीको उपासना गर्नाले शरीरमा तेज, आयु बढ्ने, विद्या बढ्ने, यश कृति बढ्ने भनेर शास्त्र आदिमा वर्णन गरिएको छ। अब हामीले नवरात्र वर्ष दिनमा चारसम्म हामीले नवरात्र मनाउँदै र त्यो चारवटा नवरात्रको हामीले उपासना व्रत गर्दै आएको छौँ। हामीले कतिले सुनेका छौँ, कतिले सुनेका छैनौँ। दुईटा नवरात्र हामी सबैलाई थाहा छ। एउटा यही चैतको नवरात्र, यसलाई चैत्र नवरात्र, चैते दशैँ पनि भन्न चिनिन्छ भने अर्को हामी सबैलाई थाहा छ असोज महिना पर्ने नवरात्र, जुन हामीले बडा दशैँ भन्न मनाउँछौँ, यसलाई पनि चैते दशैँ भन्न हामीले मनाउँछौँ। र अब अरू दुईटा गुप्त नवरात्र रहेका छन्। एउटा माघ महिनामा पर्दछ, त्यसलाई गुप्त नवरात्र चाहिँ माघ महिनाको शुक्ल पक्षको प्रतिपदादेखि नवमी तिथिसम्म पर्दछ माघ महिनामा। अनि फेरि अर्को एउटा गुप्त नवरात्र छ, त्यसलाई असारमा पर्दछ। त्यो असाढ शुक्ल प्रतिपदादेखि नवमीसम्म पर्न जान्छ। यसलाई गुप्त, दुईटा गुप्त नवरात्र र दुईटा चाहिँ एउटा चैते दशैँ र एउटा बडा दशैँ भन्ने यस्ता प्रकारले मनाउने यी नवरात्रहरूमा यो वर्षमा यो 4 पटक भगवती देवी माता दुर्गाको उपासना गर्ने, अनुष्ठान गर्ने दिन हो। र हामीले यसलाई धुमधामको साथ उपासना गर्यौँ भने देवीको कृपा हामीमा अवश्य वर्षिनेछ। देवीको अनुष्ठान गर्नेवाला जीवले अवश्य उसको कल्याण हुँदछ। भगवतीको कृपा बिना यो संसारमा आनन्दपूर्वक रहन कोही पनि सक्दैन। त्यस कारणले गर्दा चैते दशैँ व्रत बस्ने इच्छा भएमा विधिपूर्वक व्रत बस्नु होला। म हजुरलाई व्रतको विधि पनि बताउन जाँदैछु। अब यस चैते दशैँ अत्यन्त ठुलो पर्व हो। चैते दशैँ यानि कि चैत शुक्ल प्रतिपदाका दिन भगवान ब्रह्माजीले पनि सृष्टिको प्रारम्भ गर्नुभएको दिन। यही चैतको यही शुक्ल पक्षको प्रतिपदादेखि सृष्टि प्रारम्भ भएको दिन ब्रह्माजीले पनि स्वयं यो दिनलाई नै छनौट गर्नुभएको थियो। यति सुन्दर दिन। र यस दिनबाट अर्को एउटा के छ भने यस दिनबाट हाम्रो संवत्सर पनि परिवर्तन हुँदैछ। यस दिनबाट फेरि संवत्सर पनि परिवर्तन हुँदैछन्। प्रत्येक वर्षमा यही चैत्र महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिबाट संवत्सर पनि परिवर्तन हुनेछ। हामीले अब आजसम्म अब यहाँ हिजोसम्म अब हामीले कालयुक्त नामको संवत्सर भन्दै पूजा गर्दै गुरुहरूले भनेको सुन्दै आएका थियौँ भने अब सिद्धार्थी नाम संवत्सर अब यही प्रतिपदा तिथिबाट सुरु हुँदैछ। यसबाट अब यो 82 सालभरिलाई अब सिद्धार्थी नामको संवत्सर चल्ने भयो। संवत्सर पनि परिवर्तन हुने दिन, अत्यन्त शुभ पर्व, ब्रह्माजीले पनि सृष्टि प्रारम्भ गर्नुभएको दिन। त्यसै कारणले गर्दा यो दिनलाई बडो उत्तम बडो सुन्दर प्रकारले हामी सबैले मनाउनु पर्छ। शास्त्रले पनि यस दिनको मुक्त कण्ठले वर्णन गरेको छ। यति पुण्य छ यो दिन। यस दिनमा अझै हामीले गर्नुपर्ने काम धेरै छ। यस दिनमा तेल लगाएर स्नान गर्नु, निमको पत्ता खानु, अशोकको पत्ता यानि कि अशोकका मुनाहरू खाइयो भने पनि हाम्रो शरीरमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि भएर रोगसँग हामीले लडेर, किनकि यो मौसम परिवर्तनको समय हो, वसन्त ऋतुको प्रारम्भको समय हो। हामीले चिसोलाई कटाएर गर्मीमा प्रारम्भ हुँदैछौँ। अब गर्मी आउँदैछ, गर्मीले गर्दा हाम्रो शरीरमा रोग लाग्ला। त्यो रोगबाट बच्नको लागि निमका, अशोक आदिका पत्ता भक्षण खायो भने शरीरमा रहेको रोगहरू नाश हुँदैछ। अब शास्त्रले हामीले देख्दै आएका नजिकै रहेका जडीबुटी, फुल, अब यी पत्ता बुटियान आदिलाई पनि वैज्ञानिक कारण र धार्मिक कारणले पनि तिनीहरूलाई बडो महत्त्व दिएको छ। जस्तै यो निम पत्ता, बेलपत्र, तुलसी पत्र, अशोकका पत्ताहरू भए, बर पिपलका पत्ताहरू, यिनीहरूले पूजा गर्दा पनि धार्मिक दृष्टिले पूजा गर्दा नि फल प्राप्त गर्न सकिन्छ। वैज्ञानिक दृष्टिले यिनीहरूलाई केही प्रयोजनमा प्रयोग गरेर यिनीहरूलाई उमालेर जल खाँदा पनि, यिनीहरूको पत्ता खाँदाखेरि पनि हामीले शरीरलाई पनि स्वस्थ राख्न सक्दछौँ। त्यसै कारणले गर्दा यी वृक्षहरू चाहिँ बहु उपयोगी वृक्षहरू हुन्। त्यसै कारणले गर्दा यिनीहरूलाई पूजा गर्ने मिलो र औषधिको रूपमा सेवन गर्न पनि पाइन्छ। यति सुन्दर छ हाम्रो देशमा रहेका यस्ता प्रकारका वृक्षहरू, वनस्पतिहरू। यस प्रकारले अब तेल लगाउनु भनेर यस प्रतिपदाका दिनमा तेल लगाएर स्नान गर्दाखेरि नरकको यातना, नरकको दर्शन गर्नु पर्दैन। वत्सरादौ वसन्तादौ बलिराज्ये तथैव च तैलभ्यङ्ग मकुर्वाणो नरके प्रतिपद्यते। जसले चाहिँ यस प्रतिपदाको दिनमा प्रातःकालमा उठेर शरीरमा तेल घसेर यदि सम्भव भए नदी तलाउ आदिमा स्नान गरेर स्नान गर्दछ भने उसले नरकको यातना यानि कि नरक जानु पर्दैन, नरकको दर्शन गर्नु पर्दैन भनेर बताइएको छ। अब यो पूजा गर्ने व्रतालुहरू भए पनि, व्रत नगर्नेवाला भए पनि यो नवरात्रको पहिलो दिन प्रतिपदाको दिन प्रातःकालमा ब्रह्म मुहुर्तमा उठ्नुहोला। त्यसपछि सम्भव भए सकिन्छ भने नजिकै रहेका तीर्थ आदि, गङ्गा आदि, नदी आदिमा जानुहोला र सुरुमा तेल लगाउनु अनि जल, तिल, कुश जल लिएर त्यसपछि त्यो गङ्गामा स्नान गर्नु। गङ्गा जान असमर्थ भए घरमै भए पनि तेल लगाउनु होला। त्यहाँनिर अब कुश र तिल मिसाउनु होला। सारा गङ्गा आदि नदी आदि स्मरण गर्नुहोला र त्यही जलले स्नान गर्नु। स्नान पश्चात पूजा कोठामा आउने, आफ्नो नित्य कर्म सक्ने, तिलक आदि गर्ने, सन्ध्यावन्दन आदि जप पूजा पाठ सम्पन्न गर्ने। त्यसपछि दीप कलश गणेश भगवानको पूजा गर्ने। त्यसपछि माता दुर्गालाई सम्भव छ भने स्थान छन् भने 9वटा कलश स्थापना गर्नु। यदि सम्भव छैन भने एउटै कलश राख्नु, त्यही कलशको माथि ठुलो एउटा थाली राख्नु, त्यही थालीमा नरिवल राखेर सम्भव भए 9वटा नरिवल, नभए एउटा नरिवल राखेर वरिपरि भए प्रतिमा, नभए कोइन पैसालाई, डलर पैसालाई नै प्रतिमामा राखेर त्यहाँ प्रत्येक दिन दिनमा एउटा एउटा देवीलाई उपासना गर्दै नाम लिँदै प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी, हामी सबैलाई थाहा छ पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी गर्दै गर्दै नौवै दिनसम्म नौवैवटी देवीको पूजा गर्नुपर्दछ। तर अहिले चाहिँ के भएको छ भने पञ्चमी तिथि नभएको कारणले गर्दा षष्ठीकै दिन पञ्चमी र षष्ठी पाँचौँ दिन र छैटौँ दिनको पूजा षष्ठीकै दिनमा गर्नुपर्ने भएको दुईटा देवीको एकै दिन पूजा गर्ने। यस्तो प्रकारले हामीले व्रत उपासना गर्दछौँ। तर यो लामो हो, यो 9 दिनसम्म व्रत बनाउन बस्न सकिँदैन। के गर्ने भने हजुरको मनमा खुल्दुली छ भने पनि हजुरहरूले 23 गते र 24 गते, 23 गते चैते दशैँ र 24 गते भगवान रामचन्द्रको प्रादुर्भाव भएको दिन, सुरुमा प्रतिपदाको दिन व्रत बस्नु, त्यसपछि चैते दशैँ 23 गते र 24 गते भगवान रामचन्द्रको जन्म भएको दिन, यदि 3 दिन व्रत बस्नु भयो भने पनि चैते दशैँभरि व्रत बसेको फल प्राप्त गर्नुहुनेछ। तर यो नवरात्रभरि हजुरहरूले अभक्ष्य चिज भक्षण गर्नु भएन। यस्तै माछा मासु मदिरा आदिलाई छुनु, स्पर्श गर्नु, भक्षण गर्नु भएन।
र खाटमा सुत्नु भएन, भुइँमा शयन गर्ने, स्त्री पुरुष यानि कि श्रीमान श्रीमती सँगै नसुत्ने, सम्भोग आदि नगर्ने अनि निष्ठामा रहेर सात्विक भोजन गरेर हामीले यस्तो व्रत उपासना गर्न सक्छौँ। अब हामीले यो 9 दिनभरि अखण्ड दीप प्रज्वलन गरेर दिन रातै ननिभाइकन 9 दिनसम्म दीप बालेर पनि हामीले व्रत बस्न सक्दछौँ। अब आफ्नो चलन चल्ती अनुसार, परम्परा रीतिरिवाज अनुसार अब कसैले अब चैतमा जमरा राख्ने प्रचलन छ भने बडा दशैंको जस्तै गरी हामीले जमरा राखेर 9 दिनसम्म त्यही जमराकै नजिकमा भगवती देवीको, भगवती माता दुर्गाको पूजा गरेर पनि हामीले यस नवरात्रलाई सुन्दर ढङ्गले भगवतीको कृपा अनुकम्पा हामीले प्राप्त गर्न सक्दछौँ। यस्तो प्रकारले गर्नुहोला। शरीरमा तेल लाउने विधि मैले हजुरलाई बनाएँ। पूजाको विधि पनि आफूले जानिहाल्नु भएको छ, त्यही अनुसारले गर्नु। यदि जान्नु भएको छैन भने नजिकै हुनुभएका गुरुहरूलाई सम्पर्क गरेर गुरुहरूको सहायता लिएर पनि पूजा गर्न सक्नुहुनेछ। र अब अष्टमी, त्यस्तो प्रकारले अष्टमी चाहिँ 23 गते यानि कि त्यसलाई चैते दशैँ अष्टमीको त विशेष दिन पर्न गएको छ व्रत बस्नु। र नवमीको दिन अन्तिम दिन चाहिँ भगवान रामचन्द्रको जन्मदिन पनि रहेको छ। भगवान रामचन्द्रको उपासना गर्ने, स्तोत्र आदि पाठ गरेर पनि भगवान रामचन्द्रलाई प्रसन्न बनाउन सक्दछौँ। यो चैते दशैंको यो अष्टमीकै दिनमा माता भगवती पनि प्रादुर्भाव हुनुभएको भनेर शास्त्रले वर्णन गरेको छ। त्यसैले यो नवरात्र अत्यन्त पुण्य दिने, सबै थोकले भरिपूर्ण भएको, ब्रह्माजीले पनि सृष्टि प्रारम्भ गर्नुभएको, संवत्सर पनि परिवर्तन हुने बेला यति सुन्दर समय रहेको छ। त्यसै कारणले गर्दा यो समयलाई हामीले त्यत्तिकै खेर पाल्नु हुँदैन। सज्जनहरूले, बुद्धिमान व्यक्तिहरूले यस्तो प्रकारले कर्म गर्दै गर्दै भगवतीको अनुकम्पा, शक्तिकी देवी भगवती माता दुर्गाको अनुकम्पा कृपा हामीले प्राप्त गर्नको लागि यस्ता यस्ता प्रकारले काम गर्नुहोला। अब अर्को कुरा, अब घरमा जे छन् प्रतिमा आदि पूजा गर्ने र नजिकै छन् भने शक्तिपीठहरूमा प्रत्येक दिन दर्शन गर्न जाने, सम्भव नभए नवरात्रभरिमा एक दिन भए पनि अवश्य शक्तिपीठ पुग्नुहोला। कुनै भगवती देवीका मन्दिर आदि शक्तिपीठ आदिमा गएर दर्शन गर्ने, धूपबाती गर्ने, पूजा आजा आदि गर्ने काम गर्नुहोला। यदि नित्य घरमा पूजा गर्ने व्रत बस्नु भएको छ भने प्रातःकालमा सबै चिजले भगवती देवीलाई पूजा गर्नु। अब जान्नुहुन्छ भने सप्तशती चण्डीको पाठ गर्नुहोला। जानिँदैन भने नवार्ण मन्त्र जप गर्नुहोला। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्र जप गर्नुहोला। यदि यो पनि आउँदैन भने ओम दुर्गायै नमः भनेर माता दुर्गालाई स्मरण गर्नुहोला। यदि सम्भव जानिन्छ भने देविभागवत् रहेको छ, दिनका एउटा, दुईवटा, पाँचवटा, दसवटा जति अध्याय सकिन्छ त्यो अध्याय पाठ गर्दा, देविभागवत् पाठ गर्दा पनि हुन्छ। यदि सकिँदैन, यदि पढ्नमा संस्कृतमा त्यति साह्रो ज्ञान छैन, पढ्न सक्दैनौँ भन्ने लाग्छ भने यसै गरी सामाजिक सञ्जालको मार्फतले गुरुहरूले भन्नुभएको कथा प्रवचन आदि पनि सुनेर आफ्नो जीवनलाई धन्य बनाउन सक्नुहुनेछ। यहाँहरूले यस्तो प्रकारले व्रत बस्नुहोला र यस्तो यो शुभ पुण्य पर्वमा धुमधामको साथमा मनाउनुहोला भनी यहाँहरू सबैलाई अनुरोध गर्दै गर्दै माता भगवती दुर्गाको कृपा अनुकम्पा यहाँहरू सबैको जीवनमा परिवारमा वर्षोस् भनी मङ्गल कामना गर्दै गर्दै चैते दशैंको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै यहाँहरूलाई यो भिडियो सामग्री कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यो भिडियो सामग्री सम्बन्धी केही जिज्ञासा प्रश्नहरू जागेमा, मनमा खुल्दुली भएमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यसको म उत्तर दिने प्रयास गर्नेछु भन्दै यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, मन परेमा लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला भन्दै यहाँहरू सबैलाई चैत दशैंको फेरि पनि शुभकामना व्यक्त गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे।